लकडाउनको सम्भावना औलाउँदै प्रधानमन्त्री ओलीले भने सतर्कता नअपनाए बाध्य भएर ठप्प पार्ने अवस्था आउँछ। माओवादी छाडेर एमालेमा गएका 4 मन्त्रीको सांसद पद खारेज। भारत कोरोनाको हटस्पट बन्दै उत्तर प्रदेशका 3 जिल्लामा रात्रिकालीन कर्फ्यू। प्रधानमन्त्रीलाई गगन थापाको चुनौती, सरकारले के काम गर्यो, संसदमा आएर बहस गरौं। नेपालमा कोरोना संक्रमणको दर बढ्यो, निको हुने भने घट्दै। हेर्नुहोस् पछिल्लो अपडेट। यतिको यति सस्तो अफर, हेर्नुहोस् कुन ठाउँमा जान कति लाग्ने। वैशाख 6 र 7 गते भिटामिन ए खुवाइने। इन्डियन आइडलका लोकप्रिय प्रतियोगी पवनदीपलाई कोरोना संक्रमण। कलाकार मदन कृष्ण श्रेष्ठले बियोन्से फमासीसँग नयाँ गीत गाउने। न्युयोर्कलाई उछिन्दै चीनको बेजिङ बन्यो सबैभन्दा बढी अर्बपतिको सहर। प्रधानमन्त्री केपी शर्मा ओलीले कोभिड-19 संक्रमणको जोखिम बढेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सको 70औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले पछिल्लो समय भारतमा कोभिड संक्रमण दर बढ्दै गएको र खुला सिमानाका कारण नेपालमा पनि जोखिम बढेकाले सचेत बन्न आग्रह गर्नुभएको हो। उहाँले अहिले नै सतर्कता नअपनाए जनजीवन ठप्प पार्नुपर्ने स्थिति आउन सक्ने भएकाले सबैले सचेत भई सावधानीका उपायहरू अपनाउनु पर्ने बताउनु भएको छ। भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातमुख धुने लगायतका काम गर्दा कोभिड संक्रमणबाट जोगिन सकिने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले तातो पानीको बाफ लिने, नुन पानीले कुल्ला गर्ने बानी बसाल्दा कोभिड संक्रमणबाट जोगिन सकिने पनि बताउनु भएको छ। कोभिड-19 विरुद्धको खोपले पनि 100% काम नगर्ने भएकाले सावधानी अपनाउनु नै सबैभन्दा सुरक्षित विधि रहेको बताउनुभयो। उहाँले भन्नुभयो, अलि तातो तातो पानी लिँदै नस लिँदै नाक स्याक स्याक गरेर सफा गरिदिउँ। पहिले गएर नाकमा बस्ने हो कोरोना, त्यहीँबाट फालिदिएपछि चैट। नुन पानीले गालगुल गरिदियो, सकिन्छ भने अम्बाका दुईवटा पात उमालिदिउँ, बेसरी गालगुल पारिदिउँ, घाँटीमा बसेको चट स्टिम लगाइदिउँ, फोक्सोबाट चट। त्यति गर्दाखेरि धेरै सुरक्षित भइन्छ। अब 100% सुरक्षित त भ्याक्सिनले पनि गर्दैन। भ्याक्सिनले पनि केही पर्सेन्ट सुरक्षित गर्ने हो, केही पर्सेन्ट बाँकी रहन्छ। त्यही केही पर्सेन्ट भित्र परियो भने गइगयो नि। त्यसकारण पूर्ण भन्ने कुरा 100% केही पनि छैन, तर हामीले सावधानी अपनाउनु पर्छ। प्रधानमन्त्री ओलीको यस विचारबारे तपाई के भन्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस्। नेकपा माओवादी केन्द्र छाडेर नेकपा एमालेमा प्रवेश गरेका 4 मन्त्रीको सांसद पद खारेज भएको छ। नेकपा माओवादी केन्द्रले संघीय संसद सचिवालयलाई लेखेको पत्र अनुसार बिहिबारको प्रतिनिधि सभा बैठकमा सभामुख अग्नि सापकोटाले उद्योग मन्त्री लेखराज भट्ट, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, सहरी विकास मन्त्री प्रभु शाह र श्रम मन्त्री गौरी शङ्कर चौधरी सांसद पदबाट मुक्त भएको बैठकले जानकारी गराउनु भएको छ। तत्कालीन नेकपालाई सर्वोच्च अदालतले खारेज गरेर एमाले र माओवादी केन्द्र बिउताइदिएपछि माओवादीका 4 सांसद एमालेमा प्रवेश गरेका थिए। दुवै दलले पार्टी परित्याग गरी अर्को दलमा प्रवेश गरेका आफ्ना नेतालाई कारबाही अगाडि बढाएका छन्। सोही अनुरूप नै माओवादी केन्द्रले पनि यी 4 मन्त्रीहरूको सांसद पद खोसेको हो। भारतको उत्तर प्रदेशमा कोरोनाको जोखिम उच्च भएपछि 3 जिल्लामा रात्रिकालीन कर्फ्यू लागू भएको छ। लखनऊ, प्रयागराज र वाराणसीमा राति 9 बजेदेखि बिहान 6 बजेसम्म कर्फ्यू लागू भएको छ। यो समयमा अत्यावश्यक सेवाका गाडीलाई भने ओहोर दोहोर गर्न दिइनेछ। भारतमा गएको 24 घण्टामा 684 जनाको ज्यान गएको छ। यो सँगै कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 1,66,892 पुगेको छ। भारतमा अहिलेसम्म 1,92,00,000 भन्दा धेरैलाई संक्रमण भएको छ। यस्तै दिल्लीमा कोरोनाका कारण अवस्था गम्भीर बन्दै गइरहेको छ। त्यहाँका बालबालिका र युवा पनि संक्रमणको उच्च जोखिममा परेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद गगन थापाले सरकारले गरेका कामको तथ्य र तथ्याङ्कमा टेकेर संसदभित्र बहस गर्नका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई निम्तो दिनुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीज्यू, तथ्य र तथ्याङ्कमा टेकेर बहस गर्नका निम्ति म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के, चिलिमे, बैठके, चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलबाट ताली बजाउने अनि माननीय सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर ल आउनुहोस्, तपाईँ एउटा एउटा मन्त्रालयमा बहस गरौँ। कहाँ 3 वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, राष्ट्रिय आयोजनाहरूको एउटा एउटा कुरामा बहस गरौँ, तथ्य र तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो?
कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौं। शिलान्यास र उद्घाटन नै गर्ने रहर हो भने सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै खाली जग्गा छ, त्यहीभित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोस्, बनेका कोठाको फेरि उद्घाटन गर्नुहोला। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या वृद्धि हुँदै गइरहेको छ। नेपालमा गत 24 घण्टामा 332 जनामा संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार नेपालमा आज 4006 नमुनाको कोरोना भाइरसका लागि PCR विधिबाट परीक्षण गरिएको थियो। यो सँगै नेपालमा हालसम्म 23,02,173 वटा नमुना परीक्षण भएको छ। यससँगै नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको कुल संख्या 2,79,100 पुगेको छ। आज कुल परीक्षणमध्ये जम्मा 8.29% संक्रमण देखिएको हो। यति एयरलाइन्सले यति सस्तो अफर ल्याएको छ। एयरलाइन्सले यात्रुहरूको सुविधालाई मध्यनजर गर्दै यति सस्तो अफर सञ्चालनमा ल्याएको हो। यो अफर चैत्र 26 गतेदेखि 28 गतेसम्म 3 दिनका लागि खुला गरिएको छ। यति एयरलाइन्सको आन्तरिक उडानमा विभिन्न उडानका लागि भाडा दरमा छुट दिएको छ। यो अफर उपयोग गर्न यति एयरलाइन्सको मोबाइल एपबाट टिकट खरिद गर्दा प्रोमो कोडको प्रयोग गरी सस्तो मूल्यमा टिकट पाउन सकिनेछ। यति सस्तो अफरमा काठमाडौँदेखि विराटनगरको टिकट शुल्क 2000, काठमाडौँदेखि पोखराको टिकट शुल्क 1500 तोकिएको छ। सरकारले वैशाख 6 र 7 गते देशभर राष्ट्रिय भिटामिन ए कार्यक्रम सञ्चालन गर्ने भएको छ। दोस्रो चरण अन्तर्गत वैशाख 6 र 7 गते 6 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए क्याप्सुल र जुकाको औषधि खुवाइने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 1 देखि 5 वर्षका बालबालिकालाई जुकाको औषधि र 6 देखि 59 महिनाका बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाइनेछ। कोरोना भाइरस संक्रमण बढ्दै गएकाले मन्त्रालयले स्वास्थ्य सजगता अपनाउँदै अभियान सञ्चालन गर्न आग्रह गरेको छ। यसअघि पहिलो चरण अन्तर्गत गत मङ्सिर 11 र 12 गते भिटामिन ए र जुकाको औषधि खुवाइएको थियो। इन्डियन आइडलको जारी सिजनमा लोकप्रिय प्रतियोगी पवनदीप राजनलाई कोरोना भाइरसको संक्रमण भएको छ। इन्डियन आइडलका होस्ट आदित्य नारायणलाई कोरोना भाइरसको संक्रमण भएपछि सबैको परीक्षण गर्दा पवनदीपमा संक्रमण पत्ता लागेको हो। भारतीय मिडिया एबीपी न्युजले विश्वस्त स्रोतको उल्लेख गर्दै पवनदीप राजनलाई कोरोना संक्रमण भएको लेखेको छ। संक्रमित पवनदीप होटलमै क्वारेन्टिनमा बसेका छन्। पवनदीप संक्रमित भएपछि बाँकी प्रतियोगितामा तरङ्ग आएको छ। कलाकार मदन कृष्ण श्रेष्ठले फुलबुट्टे सारी गीत गाएर चर्चामा आएकी युगाण्डाकी गायिका क्याप्टेन बियोन्से फमासीसँग नयाँ गीत गाउने भएका छन्। श्रेष्ठले फेसबुक मार्फत जानकारी दिँदै लेखे, हामीले गाएको गीत फुलबुट्टे सारीलाई बियोन्सीले पनि गाइन्, त्यसपछि यो गीतले अन्तर्राष्ट्रियकरणको रूप लिएको महसुस गरिएको छ। अब बियोन्से र म मिलेर एउटा युगल गीत गाउने तर्खरमा छौँ। बियोन्सेको तरुणी स्वरसँग मेरो बुढो स्वर मेल खाला कि नखाला खै, गीत कस्तो किसिमको छ भन्ने कुरा भने खुलाइएको छैन। अमेरिकाको न्युयोर्कलाई उछिन्दै चीनको राजधानी बेजिङ सबैभन्दा बढी अर्बपति भएको सहर बनेको छ। बिजनेस म्यागजिन फोर्ब्सले हालै सार्वजनिक गरेको सूचीमा यस वर्ष बेजिङमा 33 नयाँ अर्बपति थपिएका छन्। यो सँगै बेजिङमा अर्बपतिहरूको संख्या 100 पुगेको छ। न्युयोर्कमा भने 99 अर्बपति रहेको फोर्ब्सले जनाएको छ। न्युयोर्क गत वर्ष सबैभन्दा बढी अर्बपति भएको पहिलो नम्बरको सहर थियो। एउटा सहरमा मात्र सबैभन्दा बढी अर्बपति भएको देश चीन भए तापनि विश्वमै सबैभन्दा बढी अर्बपति भने अमेरिकामै रहेका छन्। अमेरिकामा 724 अर्बपति रहेका छन् भने चीनमा 698 अर्बपति रहेका छन्। चीनमा धेरै अर्बपति थपिनुको कारण कोरोना भाइरसको प्रकोपमा पनि त्यहाँको अर्थतन्त्र चलायमान रहनुलाई कारण मानिएको छ।